सचेत गराउने, सेल्टरदाताहरूसँग विश्वास जित्ने, अरू कामहरू गर्ने त्यो गरियो। अब मेरो कास्की जिल्लाको कुरा गर्नुहुन्छ र त्यतिखेरको र अहिलेको तुलना गर्दाखेरि वास्तवमा कास्की जिल्लामा महिलाहरूले पञ्चायतको विरुद्धमा पोस्टर टाँसे बापत महिलाहरूलाई त्यतिखेरका पञ्चायती गुण्डाहरूले बलात्कार गरे। त्यो बलात्कारीहरूलाई कारवाही गर्नको निम्ति हामीले आन्दोलन गरेर कास्की जिल्लामा तपाईँहरू सुन्नुहुन्छ सुन्नुहुन्न, भुर्जुङ खोला बलात्कार काण्ड भन्ने थियो। त्यतिखेर पञ्चायती लखैतहरूले पोस्टर टाँसेको ठाउँमा गएर महिलाहरूलाई समातेर बलात्कार गरे। अहिले उहाँ साथी त्यो बोल्न चाहनुहुन्न। अघि बिन्दाजीले भन्नुभयो, उहाँले त्यो अभिव्यक्त गर्न मलाई यस्तो भएको भन्न चाहनुहुन्न। उहाँ अझै पनि हुनुहुन्छ दुर्गादेवी आचार्य भन्ने लमजुङमा हुनुहुन्छ। उहाँले त्यस्तो घटना स्मरण गर्न चाहनुहुन्न। त्यतिखेर आक्रमण गरेका, बलात्कार गरेका 4जना गुण्डाहरूलाई हामीले कारवाही गर्ने बाध्य बनाऊ उहाँ संसद भवनमा त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री थियो, सोमनाथ प्यासीजी सांसद त्यतिखेर राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो। उहाँसहित कुरा उठाएर अपराधीहरूलाई, बलात्कारीहरूलाई कारवाही गरेर चाहिँ 8-10 वर्ष।